श्रीमद्भागवतं महापुराणं तृतीय स्कन्ध सप्तदशो अध्याय। मैत्रोवाच निशम्यात्मभूमां गीतं कारणशङ्कयोजिता तत सर्वे निवर्तन्तं त्रिदिवाय दिवौकस। दितिस्तु भर्तुरादेशात् पत्ये परिसङ्गिनी पूर्णे वर्षशते साधि पुत्रो प्रसुसुवे यमौ। उत्पाता भवतत्रं निपेतु जायमानयो दिवि भुव्यन्तरिक्षे च लोकस्योरु भयावह। सहचलावोचेलुर्दर्शी सर्वप्रज्वलो चोल्का शासनयपेतो केतुवाचार्त्येतवे। भवो वायुसुदो स्पर्शं फुत्कारानिरन्यमो उन्मूलयन्नगपति न्वात्यानि को रजोध्वज। उद्ध सत्ताडिदम्बोदय घटया नष्टवागणे व्योम्नि प्रविष्ट तमसा न स्म यादृश्यते पदम्। मैत्रेयजीले भन्नुभयो, हे विदुरजी, ब्रह्माको मुखबाट कहिएको अन्धकारको कारणले सुनेपछि समस्त देवताहरू शङ्काहीन भएर स्वर्गलोकतिर फर्केर गए। पतिव्रता दितिले पनि पतिदेवको कथा अनुसार आफ्ना छोराहरूद्वारा देवताहरूलाई कष्ट प्राप्त हुने आशंकाले पुरा 100 वर्षसम्म गर्भधारण गरिराखिन् र 100 वर्ष पुगेपछि दुईवटा जुम्ल्या छोरा पैदा गरिन्। यिनीहरू जन्मने समयमा समस्त लोकलाई अत्यन्त भयभीत गराउने अनेक उत्पातहरू स्वर्ग, पृथ्वी र अन्तरिक्षमा हुन लागे। पर्वतसहित पृथ्वी काम्न लागिन्। समस्त दिशाहरूमा दाह हुन लाग्यो। जताततै उल्कापात तथा वज्रपात हुन थाल्यो र आकाशमा भएको सूचना दिने धूम्रकेतु पछि तारा देखिन थाल्यो। आँधी रूपी सेना तथा धुलो रूपी ध्वजाले युक्त भएको शरीरलाई अप्रिय लाग्ने अत्यन्त विकट वायु बारम्बार स्वाँ गर्दै तथा रुखहरूलाई जरैदेखि उखेल्दै चल्न लाग्यो। खिर्का छाडेर हाँस्न लागेको हो कि जस्तो गरेर बिजुली अत्यन्त जोरसँग चम्कन लाग्यो। घनघोरको घटाले गर्दा सूर्य आदि ग्रहहरू ढाकिएकोले आकाशमा यस्तो अन्धकार फैलियो कि कतै पनि केही नदेखिन हुन गयो। चुक्रोश विमना वार्धि रुधिर्म शिवेतोदर सुदपाना ससरिता चुचुवो शुष्क पङ्कजा। मु परिदयो भुवन सराओ शशि सूर्ययो निर्गाता रथ निराधा विवरे प्रजैज्ञरे। अन्तर्ग्रामेषु मुखतो वमन्त्यो वन्नी मुल्बणं सिंहालो लुकण्टकारै प्रणेदुर शिवं शिव। सङ्गीतवद्रोदनं वदन्नं मह्यं चिरोदरां व्यमञ्जनी विदां वाचो ग्रामसिंहास्ततस्तत। खरासकर्कशैक्षेत पुरैर्गणन्तो धरातलं खार्कारवशा मत्ता पर्यधावन् वरुथस। रुदन्तो रासवत्रस्ता निजदुपतनं खगा वसि अरण्ये च बसव सकृन् मन्त्र मकुर्वते। गावो अत्र सन्नसृग्ध्वास्तो यदा पूये वर्षिणं व्यरुन्ददेवलिङ्गानि द्रुमा पितुर्विना नीलम्। समुद्र दुखी मानिस चाहिँ कोलाहल मचाउने लाग्यो। त्यसमा तरङ्गहरू माथि माथिसम्म उठ्न लागे। जलभित्र रहने प्राणीहरूमा ठुलो हल्लीखल्ली मचियो। नदीहरूमा तथा तलाउ पोखरी आदि गरिएका जलाशयमा ठुलो खलबली भयो। तलाउहरूका कमल त्यसै सुकेर गए। आकाशमा राहुग्रस्त सूर्य र चन्द्रमाको वरिपरि बारम्बार मण्डल परेको देखिन लाग्यो। बादल नभइकनै आकाशमा घनघोरको शब्द हुन थाल्यो र गुफाहरूबाट रथ घरघर गरे जस्तो आवाज निस्किन लाग्यो। भरि मुखबाट आगोको ज्वाला निकाल्दै स्यालिनीहरू अत्यन्त अमङ्गल शब्द गर्न लागे र यिनको साथसाथै स्याल र लाटो कोसेराले पनि भयानक आवाज झिक्न थाले। बथानका बथान कुकुरहरू जताततै घाँटी उचालेर कहिले गाए जस्तो र कहिले रोए जस्तो गरी थरी थरीको आवाज निकाल्न लागे। हे विदुर, त्यो समयमा बगालका बगाल गधाहरू आफ्नो सारा सारा खुरले भुइँ खोज्रँदै तथा आफ्नो आवाज झिक्दै मतवाला जस्तो भएर यताउति घुम्न लागे। गधाहरूको शब्द सुन्नाले तर्सेका चराचुरुङ्गीहरू रुँदै चिच्याउँदै आफ्ना आफ्ना गुणबाट उड्न लागेर गोठ तथा वनमा रहेका गाई आदि पशुहरू डराएर मलमूत्र त्याग गर्न लागे। गाईहरू त कसरी भयभीत भयो भने दुहुँदाखेरि यिनीहरूको स्तनबाट दुधको स्थानमा रगत निस्किन लाग्यो। बादलबाट पिउको वर्षा हुन थाल्यो। देवताहरूको मूर्तिको आँखाबाट आँसु बग्न लागेको देखियो र बिना हावा रुखहरू धमाधमी ढल्न थाले। ग्रहण पुण्यत मान्ने भगणाश पिता अतिचेरुर्वक्रगत्यां यो दोष परस्परं दृष्ट्वा चान्यमोत्पातान् तत्त्वविद प्रजा ब्रह्मपुत्रा नृते वीता मेनिरे विश्वसम्प्लवम्। तावादिदैत्यो सहसा व्यज्यमानात्मौरुषुं ववृद्धा ते स्म सारेणं कायनाद्रिपतिव। दिवि स्पृशौ हेमकिरीटौ कोटिभिः निरुद्धकाष्ठौ सुरदङ्गदाभुजौ घां कम्पयन्तौ चरणै पदे पदे कट्यं सुकाञ्चा अर्कमतीत्यतस्तु। प्रजापति नाम तयोरकासिद्य प्राग्स्वदे आद्य मयूरजायेत् तं वै हिरण्यकशिपुं विदो प्रजायेतं हिरण्याक्षमसुतं साग्रत। सकृहिरण्यकशिपुर्दोभ्यां ब्रह्मं वरेण च वशी सपालान् लोकास्त्रेण कुतो मृत्युरुद्यते। शनि राहु आदि गरिएका क्रूर ग्रहहरू प्रबल भएर गुरु शनि राहु आदि गरिएका क्रूर ग्रहहरू प्रबल भएर गुरु चन्द्र आदि गरिएका शुभ ग्रहहरूलाई तथा अरू अरू ग्रह नक्षत्रलाई नागेर वक्र गतिले हिँड्न लागेर परस्पर युद्ध गर्न थाले। यस प्रकारका अरू अरू भयङ्कर उत्पात देखिनाले ब्रह्माका छोरा सनकादिलाई छोडेर तिनै लोकका समस्त जीवहरू भयभीत भएर त्यो उत्पातको मर्म नबुझेकाले प्रलयकाल उपस्थिति हुने भयो भनेर भयभीत भए। यी दुवै आदि दैत्य जन्मनासाथ आफ्नो फलाम समानको कठोर शरीरले बढ्दा बढ्दै पहाड जस्तो हुन गएर यिनीहरूको पूर्वसिद्ध पुरुषार्थ समेत प्रकट हुन थाल्यो। यिनीहरू यति अग्ला थिए कि यिनको सुवर्णमय मुकुटको अग्रभागले आकाशलाई छुन्थ्यो र यिनको विशाल शरीरले गर्दा समस्त दिशाहरू ढाकिन्थे। यिनका भुजामा सुनका अङ्ग आदि आभूषण झल्किरहेका थिए। यिनीहरूले हिँड्दाखेरिको प्रत्येक कदममा पृथ्वी काम्न लागिन् र जब यिनीहरू उभिन्थे त्यस बखतमा कम्मरमा रहेको चहकिलो करधनीले गर्दा सूर्यभन्दा पनि बढी प्रकाशमान देखिन्थे। प्रजापति कश्यपजीले यिनीहरूको नामाकरण गर्नुभयो। यी जुम्ल्याहरूमा उहाँको वीर्यद्वारा जो पहिले दितिको गर्भमा स्थापित भएको थियो त्यसको नाम हिरण्यकशिपु राख्नुभयो र जसलाई दितिले पहिले पेटबाट निकालिन् त्यो हिरण्याक्षको नामले विख्यात भयो। हिरण्यकशिपु ब्रह्माजीको वरदानले अमर भएको हुनाले अत्यन्त उद्धत भएर निस्क्यो। आफ्नो बाहुबलले यसको लोकपाल सहितको तिनै लोकलाई आफ्नो वशमा गराइदियो। हिरण्याक्षनुजस्तस्यं प्रियं प्रीतिकृन्बन्धवं प्रीतिकृन्दन्महं गदापाणि दिवि यातो यो सुमृगयनरणम्। तं वीक्ष्य दुःसहजं रणत्काञ्चनपुरं वजयन्त्यास्त्रजाजुस्तं मम सन्न्यस्तमहागदम्। मनोवीर्यवरोसिक्तं मशृण्यमकुतो वयं भीतालिलेरे देवास्तच्छेस्तत्रस्ता इवाहय। सवै तिरोहितान् दृष्ट्वा महसा सेन दैत्यराटं चन्द्रान् देवगणान् शिवान् पश्यन् वेदनस्त वृषम्। ततो निवृत्त क्रीडेसन् गम्भीरं विमानिशुनं विजगाये महासत्त्वो वार्दे मतैवं दिप। तस्मिन् प्रविष्टे वरुणस्य सैनिका यादव गणा सन्नदीयं स्वसाद्वसा हन्यमानापि तस्यं वर्चस्या प्रदर्शिता दुरतरं प्रदुर्भो। भाइ हिरण्याक्ष उसको अत्यन्त प्यारो थियो र भाइ पनि सधैँ आफ्नो दाजुलाई मन पर्ने काम गर्दथ्यो। एक दिन यो हातमा गदा लिएर युद्ध गर्ने इच्छाले आफ्नो समानको बल भएको योद्धा खोज्दै स्वर्गलोकमा पुग्यो। अति असह्य वेग भएको हिँड्दाखेरि सुनको नुपुरको छमछम आवाज निकाल्ने घाँटीमा वैजयन्ती माला धारण गरेको त्यसले काँधमा गदा राखेको थियो। मनोबल, शारीरिक बल र एवं ब्रह्माको वरले गर्दा गर्वित भइराखेको त्यो निरङ्कुश तथा निर्भय हिरण्याक्ष दैत्यलाई देख्दा देवताहरू वरुणको डरले सर्पहरू लुक्ने जस्तै गरी डराएर जताततै लुक्न लागे। दैत्यराज हिरण्याक्षले आफ्नो तेजले डराएर इन्द्रादि गरिएका सम्पूर्ण घमण्डी देवताहरूलाई लुकेको थाहा पाएर स्वर्गमा यी कसैलाई आफ्नो सामुन्ने नदेख्दा बारम्बार अत्यन्त भयङ्कर सिंहनाद गर्न लाग्यो। त्यसपछि त्यो महाबली दैत्य त्यहाँबाट फर्केर जलविहार गर्ने इच्छाले मधुवाला हात्ती झैँ गहिरो तथा भयङ्कर गर्जना गर्ने समुद्रमा पस्यो। उसले जलभित्र प्रवेश गर्नासाथ वरुणका सैनिक जलचर जीवहरूले डरले थर्कामान भएर कोसै उडेर गयो। यद्यपि उक्त दैत्यले उनीहरूमाथि प्रहार गरेको थिएन, तापनि त्यसको तेजले नै आत्तिएर टाढा भागेर गए। स वर्ष पुगानु ददौ महाबलश्च रन्मलो मिशव शनिरितान्मो मुर्व्याभिजग्ने गदया विभावरी मासेदि वास्ततं पुरी प्रचेतस। तत्रोपलभ्यासुरलोकपालं यादो गणानां वृषभं प्रचेतसं स्मयन् प्रलब्धुं प्रणिपत्य नीचवज्जं गादमीति अधिराज संयुगम्। त्वं लोकपालाधिपति बृहस्रवा वीर्यापहो दुर्मदवीरमानिनां विजित्य लोके अखिल दैत्यादान मान्याद्राज सुयेन पुरा यजत्प्रभो। स एवमुसिक्तमदेन विदिशां दृढं प्रलब्धो भगवान् पां गणपतिं पुरुषं समुत्थं समुनस्त्वयां धियां विवेचो तङ्गोपशमं गता वयम्। त्यो महाबली दैत्यले अनेक वर्षसम्म समुद्रमा नै विचरण गरिरहेर आफ्नो सामुन्ने कुनै प्रतिपक्षलाई नदेख्दा वायुवेगले उठिराखेका प्रचण्ड तरङ्गमाथि नै बारम्बार आफ्नो फलामको गदाले प्रहार गर्दथ्यो। यस प्रकारसँग घुम्दा घुम्दै कुनै एक समयमा त्यो वरुणको राजधानी विभावरी पुरीमा पुग्यो। त्यहाँ पाताल लोकका स्वामी जलचर जीवहरूमध्येका श्रेष्ठ वरुणलाई देख्दा त्यसले उनको खिसी गर्न नीच मनुष्यले जस्तै गरी उनलाई प्रणाम गरेर मुसु मुसु हाँस्दै भन्यो, हे महाराज, मलाई युद्धको भिक्षा दिनुहोस्। हे प्रभु, तपाईँ त लोकपालहरूको अधीश्वर अत्यन्त यशस्वी हुनुहुन्छ। आफूलाई अत्यन्त बहादुर सम्झनेहरूले वीर्य मदलाई चूर्ण गर्नुहुन्छ। पूर्वकालमा तपाईँले संसारका समस्त दैत्य दानवलाई जितेर एकचोटि राजसूय यज्ञ पनि गर्नुभएको थियो। त्यो मदोन्मत्त शत्रुले यसरी खुब खिसी गर्दा भगवान वरुणलाई अत्यन्त झोक त चल्यो, तर उहाँले बुद्धि बलले रिसलाई रोकेर भन्नुभयो, हे भाइ, मैले त युद्ध आदि गर्ने काम छाडिसकेको छु। पश्यामि नान्य पुरुषात् पुरातनाद्यां संयोग त्वां रणमार्गको विदम् आराधयिष्यन्त्यसुरवेये तं मनस्विनो यं गृणते भावदृश। तं वीरमाराध भीमभेपद्यं विस्मय सयिष्येषे विरसयेशो विवृत। यस्तो विधानमसतां प्रशान्तये रूपाणि दत्ते सदनुग्रहेच्छया। तिमी समानको रणकुशल वीरलाई युद्धमा सन्तुष्ट गर्न सक्ने भगवान पुराण पुरुष बाहेक अरू कसैलाई देख्दिन। अत हे असुर श्रेष्ठ, तिमी उनै कहाँ जाऊ, उनैले तिम्रो मनोकामना पुरा गर्नेछन्। उनी अत्यन्त वीर छन्। उनका पासमा पुग्ने बित्तिकै तिम्रो अहङ्कार चूर्ण हुनेछ अनि तिमी कुकुरहरूले घेरिएको मृत्युशय्यामा पुग्नेछौ। तिमी जस्ता दुष्टलाई मार्न त सज्जनहरूको रक्षा गर्न नै उनले अनेक प्रकारका रूप धारण गर्दछन्।
इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे हिरण्याक्षादिग्विजये सप्तदशोऽध्याय। ॐ श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।